या नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? तपाईँहरूलाई स्वागत छ है त मेरो छोराको अनिस छोरामा, यो अर्थात् पास्नीमा है त। पास्नीको दिनमा चाहिँ खास गरी चाहिँ बिहानै मन्दिर लगेर प्रार्थना गरेर गणेश भगवान्को पूजा गरेर चाहिँ घरमा ल्याउने चलन हुन्थ्यो। अब यहाँनिर त्यस्तो चाहिँ छैन, तैपनि जिङ्गुमाई लैजाऊ भनेको फेरि अब यो के अरे गानतान थियो नि त, न्यु इयरको दिन परेको भएर एकदम प्याक हुन्छ, त्यही भएर हामी कहीँ पनि गएनौँ होइन। जाने भन्दा भन्दै पनि बिहानदेखि के के गर्दा के के गर्दा टाइम यत्तिकै गइसकेछ। अनि एउटा रस हामीले गल्ती के गरेछौँ भन्दाखेरिमा जुन त्यो समय थियो नि त, के अरे शुभ साइत, शुभ साइतमै गर्नुपर्छ भनेर हतार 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 गर्दाखेरिमा चाहिँ मन्दिर जाने कुरा त लास्टमा त बिर्सेछ है। है अब नुहाइ धुवाइ गरेर राम्रो बनाएर है टक्क बाबुलाई पछि त्यो के अरे कुर्सीमा बनाउन राख्न ट्राई गरेँ। पछि अलिकति अप्ठ्यारो होला जस्तो लागेर चाहिँ कुर्सीलाई साइडमा राखेर मेरो सानोलाई मैले काखमा राखेँ। त्यसपछि चाहिँ मामा पाजुले चाहिँ पूजासुजा गर्नुभयो। पूजा गरेर चाहिँ मेरो छोरालाई पहिलो पहिलो खाना चाहिँ पाजुले खुवाइदिनुपर्छ भन्ने चलन थियो नि त, लक्की मी है। अनि पाजु आउनुभयो, अनि पाजुले खाना खुवाइदिनु भयो। हेर्नुहोस् है मेरो छोराको फर्स्ट खानाको रियाक्सन। अनि अरूहरूकोमा चाहिँ के हुन्छ थाहा छैन, यो हामीहरूको चलनमा चाहिँ खास गरी चाहिँ बच्चालाई दही, सुरुमा चाहिँ खिर भइहाल्यो, दही महहरू चाहिँदो रहेछ है। दहीको सबैको आफ्नो आफ्नो मिनिङ हुँदो रहेछ। मह हुन त खुवाउनु चाहिँ हुँदैन है, महहरू जस्ट के अरे चखाउने, I mean देखाउने जस्तो है। त्यसको एउटा मिनिङ चाहिँ मिठो महको जस्तै बोली हुन्छ अरे कि। मैले त्यहाँनिर डेकोरेसनमा चाहिँ सजाएर चाहिँ राखेको थिएँ, तर खुवाउने बेलामा चाहिँ बिर्सेर ल्याएछ कि। हेर्नु न, फर्स्ट टाइम खाएको छोराले के गर्यो होला भनेर हेर्नु न, त्यहाँ रियाक्सन हेर्नु होइन। अनि पाजुले तिनचोटि खुवाइदिनु भयो मक्ख परेर है, पाजुले खुवाइदिनु भयो। अनि यो चम्चा छ नि, चम्चा चाहिँ मैले अस्ति नै भनेको थिएँ नि, जापानिज तरिकाको पास्नी अर्थात् 100 डेजको 100 दिन पुगेपछि ओकुइजुमे भन्ने हुन्छ हो। त्यति बेला चाहिँ हामी मन्दिर गएर पूजा गरेको थियो हो। त्यो मन्दिर जाने बेलामा चाहिँ हामीलाई चाहिँ त्यहाँबाट दिनुभएको थियो है। त्यही भएर चाहिँ हामीले त्यही चम्चाले चाहिँ खुवाउने निर्णय गऱ्यौँ है। चाँदी साँदीको चाहिँ बनाएन है, चाँदीको बनाउनुपर्छ यहाँ त्यहाँ भनिरहेको हुन्थ्यो, अनि तर त्यस्तो चाहिँ हामीले बनाएनौँ। हेर्नु टिका अनि टिका लगाएर छोराले फेरि पाजुलाई भाग्या गरे है, कस्तो क्युट देखेको कि। त्यसपछि पाजुले चाहिँ अनि पहिला सुरु खुट्टामा बा के खुट्टामा के भन्छ, पाउजु भन्दैन है बच्चाहरूको त, के भन्छ हो, ल मलाई भनिदिनुहोस् त। खुट्टामा हातमा लगाइदिनु भयो है। अनि मेरो भाइ छ नि कति धेरै ट्यालेन्ट के बच्चाहरूलाई फकाउन खेलाउन, हुन त उसले अहिलेसम्म बच्चाहरू त्यस्तो त खेलाएको छैन, तर कस्तो ट्यालेन्ट के। पाजुले सबै कुरा घर गहना लगाइदिनु भएपछि अब पालो आयो माला है। अब माला लगाउनु त लगाएन, कस्तो क्युट देखेछ मेरो सानोलाई। खास गरी माला रेड कलरको बनाउने चाहना थियो, नभेटाएर के। हेर्नु न फेरि भाग्या गर्ने बेलामा त निधार ड्याङ्गै ठोक्यो। मेरो सानो यति बेला चाहिँ कति ठुलो रोयो, हेर्नु न कति क्युट देखेको। अनि यो घन्टी चाहिँ जहिले नि बिहान बिहानै के दियो बालेर सानोलाई बजाउन दिन्छु कि, त्यही भएर पाजुले घन्टी बजाएको बेलामा उहाँ गर्दै हेर्दै रहेछ, कस्तो क्युट देखेको। अनि पाजुले के फेरि मैले त यो दिनै बिर्सेछु भनेर फेरि दिनुभयो। अनि त्यसपछि एकछिन फेरि बाबुलाई यसो फकाएको जस्तो गरेर खेलाएको जस्तो गरेर मैले खुवाइदिएँ। अनि पापाले पनि खुवाइदिनु भएको थियो। पापाले खुवाइदिएको चाहिँ भिडियो चाहिँ नरहेछ, फोटो मात्र रहेछ, त्यही भएर मैले यहाँ हालिनँ है। कस्तो क्युट देखेको हेर्नु न। हामी झन् ट्विनिङ गरेर लुगा लाउने भनेको त तिनजनाको तिनवटा कलर पो भएछ, कस्तो कमेडी। अनि बेलुका चाहिँ जीवन सरको बेस्टिजहरू आउनुभएको थियो है। त्यति बेला चाहिँ बाबु सुतेको थिएन। अनि हेर्नु कस्तो ज्ञानी भएर बसेको, दाइ भाउजूसँग कति खेल्यो है। अनि यस्तै गरेर रमाइलो भयो। जाने, बाई बाई।